संसारका सबै फासिस्ट, सबै तानाशाही, सबै जनताका शत्रु, सबै लुटेराहरू, सबै अपराधीहरू, सबै गोर्बाचेभहरू प्रेसमाथि नै हमला गर्छन्, पत्रकारहरूमाथि नै जाइ लाग्छन्। आज 25-26 जना पत्रकारहरूलाई खोजेर पुलिस हिँडिरहेको छ। यो पुरा फासिस्ट स्टेटमा परिणत भएको छ नेपाल। तपाईँको काम हो लड्ने। मिडिया भनेको जनताको स्वतन्त्रताको अधिकारको एउटा प्रतिनिधि हो। मिडिया राष्ट्रमा जहिले पनि लड्नुपर्छ। अमेरिकामा के छ, वासिङटन डिसीमा गयो भने परैबाट देखिन्छ, there shall be no law abridging press freedom. Press स्वतन्त्रतालाई, प्रकाशनको स्वतन्त्रतालाई रोक्ने कुनै कानुनै बन्ने छैन भनेर भनेको छ। प्रेस काउन्सिलमा गएका पनि ती पनि कसैका झोले कार्यकर्ता जस्ता छन्। प्रेस काउन्सिल पनि खतम। आशाको एउटा किरण, केही न केही प्रेसको स्वतन्त्रताको लागि लड्ने संस्था भनेर एउटा एम्बुसम्यान, एउटा निष्पक्ष, एउटा कानुनी आधारमा चल्ने संस्था बनाएको। त्यहाँ प्रेस काउन्सिलमा चाहिँ जुन अदालतको बहालवाला न्यायाधीश राख्ने सिस्टम थियो पञ्चायतकालमा, राजाको समयमा, अहिले त्यहाँ चाहिँ पार्टीको झोले कार्यकर्ता राख्ने सिस्टम आयो। हर क्षेत्रमा लम्बसारवाद, न्यायालयमा लम्बसारवाद, अब पुलिसमा लम्बसारवाद, प्रशासनमा लम्बसारवाद, पुरा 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 यो चाहिँ सिस्टमै लम्बसारवादी। मेन स्ट्रिम त जसले सबभन्दा छिटो खबर दिन्छ, जनताले जसलाई हेर्छ त्यो हो नि। अहिलेको मेन स्ट्रिम भनेको युट्युबहरू हो, तर त्यो युट्युबमाथि हमला गर्ने काम चाहिँ अरू कहीँ नपाएर यो चाहिँ खास गरी तानाशाही प्रवृत्तिका, दोग्ला प्रवृत्तिका, दलाल प्रवृत्तिका शासक आउँछन् नि जहाँ, खास गरी केपी ओली जस्ता साह्रै तल्लो स्तरका, कुनै सोचै नभएका, डेमोक्रेटिक क्यारेक्टरै नभएका, यिनीहरूको नियत पनि भ्रष्ट, काम पनि भ्रष्ट र मौका पायो भने सबैको घाँटी निमठिहाल्ने फासिस्ट। लेख्ने बेला आफू चाहिँ कम्युनिस्ट पार्टी क्रान्तिकारी प्रगतिशील भनेर लेख्ने।
प्रेम कैदी सरलाई डाफे टिभीमा स्वागत छ।
धन्यवाद।
अब युट्युबमाथि हैन राज्य आतंक भनेर आजभोलि समाचारका हेडलाइन हुनुपर्नेमा युट्युबलाई कारबाही पर्दा मेन स्ट्रिम मिडियाहरू एकदमै शान्त छन् हैन। तपाईँले यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
मेन स्ट्रिम मिडिया भनेको अहिले चाहिँ पुरै ठेकेदारमा परिणत भइसके, दलालमा परिणत भए। दलालमा मेन स्ट्रिम मिडिया मात्र होइन, मेन स्ट्रिम मिडियाबाट प्रेस काउन्सिलमा गएका पनि ती पनि कसैका झोले कार्यकर्ता जस्ता छन्। प्रेस काउन्सिल पनि खतम। आशाको एउटा किरण, केही न केही प्रेसको स्वतन्त्रताको लागि लड्ने संस्था भनेर एउटा एम्बुसम्यान, एउटा निष्पक्ष, एउटा कानुनी आधारमा चल्ने संस्था बनाएको। त्यहाँ प्रेस काउन्सिलमा चाहिँ जुन अदालतको बहालवाला न्यायाधीश राख्ने सिस्टम थियो पञ्चायतकालमा, राजाको समयमा, अहिले त्यहाँ चाहिँ पार्टीको झोले कार्यकर्ता राख्ने सिस्टम आयो। त्यसले गर्दाखेरि आफ्नो पार्टीको नेता छ भने त उयो राष्ट्रपतिले जस्तै जहाँ पनि सही गरिदिने, यो यस्तो प्रकारको लत्रु सिस्टम हो, यो पत्रु सिस्टम हो। यो चाहिँ एकदम भन्छ नि जस्तो लम्बसारवाद, हर क्षेत्रमा लम्बसारवाद, न्यायालयमा लम्बसारवाद, अब पुलिसमा लम्बसारवाद, प्रशासनमा लम्बसारवाद, पुरा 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 यो चाहिँ सिस्टमै लम्बसारवादी, एकदम दलाल सिस्टम। र त्यसमा चाहिँ मेन स्ट्रिम मिडिया भनेका तथाकथित जुन प्रेस काउन्सिलबाट जनताले बुझाएको करबाट यो के अरे सूचना विभागबाट, प्रेस सूचना विभागबाट बढी पैसा डकार्ने जुन दलाल झोलेहरू छन् नि, ती झोलेहरूलाई मेन स्ट्रिम भनिएको छ, तर वास्तवमा ती मेन स्ट्रिम होइनन्। मेन स्ट्रिम त जसले सबभन्दा छिटो खबर दिन्छ, जनताले जसलाई हेर्छ त्यो हो नि। अहिलेको मेन स्ट्रिम भनेको युट्युबहरू हो, तर त्यो युट्युबमाथि हमला गर्ने काम चाहिँ अरू कहीँ नपाएर यो चाहिँ खास गरी तानाशाही प्रवृत्तिका, दोग्ला प्रवृत्तिका, दलाल प्रवृत्तिका शासक आउँछन् नि जहाँ, खास गरी केपी ओली जस्ता साह्रै तल्लो स्तरका, कुनै सोचै नभएका, डेमोक्रेटिक क्यारेक्टरै नभएका र एकदम दलाल चरित्रका क्या, जस्तो उसले गर्यो नि त्यो टनकपुरको बेला महाकाली बेच्ने बेला गर्यो नि केपी ओलीले।
त्यस्तो अनेक बेला उसले चाहिँ नौटङ्की गरेर ऊ चाहिँ दलाल हो केपी ओली भनेको, एकदमै क्रूर टाइपको मानसिकता भएको र डेमोक्रेसी भने के हो थाहै नपाएको आर्टिक्लासे हो त्यो। त्यसैले गर्दा त्यसले चाहिँ नि गएर यो त्यो चाहिँ नि अब गिरिबन्धु टी स्टेटको भ्रष्टाचारी हो। अब उसलाई भन्ने हो भने त, भुटानी गान्धीलाई भन्ने हो भने त त्यसले पनि आफ्नो तपाईँको चाहिँ नि नातेदार मार्फत पैसा उठाएकै छ भुटानी नक्कली शरणार्थीको, उसैका कार्यकर्ता त तर अहिले जेलमा छन्। भनेपछि यिनीहरूको नियत पनि भ्रष्ट, काम पनि भ्रष्ट र मौका पायो भने सबैको घाँटी निमठिहाल्ने फासिस्ट। लेख्ने बेला आफू चाहिँ कम्युनिस्ट पार्टी क्रान्तिकारी प्रगतिशील भनेर लेख्ने र चरित्र चाहिँ कस्तो छ भन्दाखेरि कोही पनि संसारमा क्रान्तिकारी कम्युनिस्टहरू अहिलेसम्म केन्द्रीय सत्तामा जबसम्म सेना, पुलिस, प्रशासन, न्यायालय क्रान्तिकारीहरूको कब्जामा आउँदैन, यो जबसम्म पुँजीवादी सत्ताको ध्वंस हुँदैन तबसम्म केन्द्रीय सत्तामा जाँदैनन्। यहाँ केन्द्रीय सत्तामा जो जो गए ती वास्तवमा चाहिँ कम्युनिस्ट होइनन्, ती फासिस्ट हुन्, लुटेराहरू हुन्, तिनीहरू अपराधीहरू हुन्।
एउटा कुरा अर्को जोडिहाले होइन,
प्रचण्ड पनि अपराधी हो, केपी ओली पनि अपराधी हो। यो जति गए नि यो भ्रष्ट शासन व्यवस्थामा, पुँजीवादी शासन व्यवस्थामा, लुटेरा शासन व्यवस्थामा, जनताको शत्रु शासन व्यवस्थामा जो जो गए ती सबै भ्रष्ट, पतित, फासिस्ट र चाहिँ नि जनद्रोही, बेइमान, फटा। तिनीहरू कसका चेला हुन् भने गोर्बाचेभ जस्ता आफ्नै देशलाई विध्वंस पार्ने, टुक्रा टुक्रा पार्ने पूर्व सोभियत सङ्घलाई कसरी खतम पारे।
देशको अवस्था अहिले जर्जर अवस्थामा छ, देशमा युवाहरू टिक्न सक्ने अवस्था पनि छैन। यस्तो बेलामा सरकारले विकास निर्माणका कामहरू गर्नुपर्ने बेलामा एक त गिरिबन्धु टी स्टेटको जग्गाको प्रश्न उठिराखेको छ, नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा पनि उठिरहेको छ। यी कुराहरू दबाउनको लागि सरकारले युट्युबमाथि होइन प्रेस काउन्सिल मार्फत जो लागि परेको छ नि होइन, यसलाई चाहिँ प्रेस काउन्सिल पनि प्रेसमाथि हमला गर्न तयार भएको भनेर बुझ्ने कि कसरी बुझ्ने?
होइन, अहिले चाहिँ नि जुन प्रकारले चाहिँ नि काम कारवाही भयो नि, खास गरी एउटा त त्यो जुन त्यो एउटा अहिले समाचार आएको छ नि, त्यो के अरे त्यो समाचार छ नि, यो यो चाहिँ नि यो उसको क्या यो सिधा कुराको मुद्दाको जुन प्रकरण आयो नि, त्यसमा अदालत र प्रेस काउन्सिल कहिल्यै पनि पञ्चायतकालमा पनि नेपालको अदालत यति तल गिरेको थिएन र प्रेस काउन्सिल यति तल गिरेको थिएन। सिधा कुराको सवालमा गएर यिनीहरूले चाहिँ साह्रै निर्लज्ज तरिकाले होइन न्यायको डढालो भाँच्ने गरी र एकदमै अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि बिगार्ने गरी र नेपालको चाहिँ यो संविधान, यसको विधान, यो जुन कानुन छ नि तथाकथित गणतान्त्रिक प्रजातान्त्रिक भन्ने, यसलाई कालो पोत्ने गरी यिनीहरूले काम गरे। र यसले गर्दाखेरि के देखियो भन्दाखेरि यी अपराधी 12 भाइ मध्येको कान्तिपुर त त्यसमा आएकै छ। यिनीहरूले चाहिँ गएर न्यायालयका न्यायाधीशहरू राखेर र विभिन्न प्रकारका प्रभावशाली मान्छेहरू राखेर यिनीहरूले नचाहिने कामहरू गर्ने अनि मिडियामाथि हमला गर्ने, त्यस्तो कुराहरूमा प्रेस काउन्सिलले डिफेन्ड गर्नुपर्छ नि हो। तर यहाँ के भइराखेको छ भने प्रेस काउन्सिलले डिफेन्ड नगरेपछि दालमे काला आए त भन्नु पऱ्यो नि, दालमे कुछ काला आयो भन्ने त देखियो
अब तपाईँ पनि होइन वामपन्थी विचारधारा बोक्ने मान्छे, वामपन्थीहरू यस्तै होइन हुन्छन्?
होइन। यस्तो हुन्छ क्या, यो कुनै चिज क्या सड्यो भने त्यो साह्रै गनाउने हुन्छ। र नेपालमा चाहिँ नि सबभन्दा सडे गलेका भनेका कम्युनिस्टहरू हुन् र जो सिद्धान्तनिष्ठ कम्युनिस्ट छन् उनीहरूलाई त अन्तर्राष्ट्रिय पुँजीवादी षड्यन्त्रबाट कुनामा थन्क्याइयो र जो चाहिँ नि अपराधी प्रकृतिका, दलाल प्रकृतिका, गोर्बाचेभ प्रकृतिका छन् उनीहरूलाई बेलुन फुलाए चाहिँ फुलाएर उनीहरूलाई एकदम ठुला मान्छे बनाइयो र जनता सोझा साझा छन् र मिडिया सस्तो छ, सहजै किन्न सकिने, र त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण कुकर्म भइराखेको छ देशमा। र यो कुकर्मको विरुद्ध चाहिँ यो अनलाइन मिडियाहरूका केही युवाहरू यहाँहरू जस्ता साहसपूर्वक अगाडि आएपछि अब तिनीहरूमाथि अनेक प्रपञ्च गरेर तिनीहरूलाई बोल्न नदिने, भुटानी शरणार्थीको केस पनि उठाउन नदिने, किनभने भुटानी शरणार्थीको केसमा सबभन्दा बढी पैसा खाने चाहिँ अब मन्त्री भइदिएपछि अथवा गिरिबन्धु टी स्टेटको सम्पूर्ण दलाली खाने प्रधानमन्त्री भएपछि अब सबै दागी, कुनै पनि यस्तो चाहिँ मन्त्री छैन जसलाई चाहिँ दागी छैन। एकजना बेदाग मन्त्री भनेको त्यो गृहमन्त्री, त्यो के लेख छ नि रमेश लेखक, रमेश लेखकले त उसलाई के अरे त्यो रासोपाको त्यो के अरे ऊ खाने, त्यो सारा उसको पैसा खाने, सहकारीको अरबौँ खाने छ नि एउटा रवि लामिछाने भन्ने फटा हो, त्यो फटा गलित भन्दा पनि रमेश गलित रहेछ नि।
रमेश लेखक सहकारीको।
उसले त अहिले चाहिँ नि त्यो राष्ट्रिय परिचय पत्र चाहिँ घर गएर दिनु बुढाबुढीलाई भनेर भनिदिएछ। यस्तो कुकर्म गरेपछि रमेश लेखक पनि सिआइएकै एजेन्ट हो अथवा एजेन्टद्वारा सञ्चालित छ भन्ने कुरो प्रमाणित भयो नि। मैले रमेश लेखक त्यति पत्रु मान्छे होइन, पढे लेखेको मान्छे हो, क्षमता भएको मान्छे हो, आफ्नो क्यापेसिटीमा खान्छ भन्ने ठानेको थिएँ। तर रमेश लेखक पनि त आखिर चाहिँ सिआइएकै प्यादा साबित भयो नि।
अब अहिले यो सरकारले मिडियालाई तर्साएर नि के साबित गर्नु छ अथवा के कुरा यसमा?
संसारका सबै फासिस्ट, सबै तानाशाही, सबै जनताका शत्रु, सबै लुटेराहरू, सबै अपराधीहरू, सबै गोर्बाचेभहरू प्रेसमाथि नै हमला गर्छन्, पत्रकारहरूमाथि नै जाइलाग्छन्। आज 25-26 जना पत्रकारहरूलाई खोजेर पुलिस हिँडिरहेको छ। यो पुरा फासिस्ट स्टेटमा परिणत भएको छ नेपाल। बस्न सकिने अवस्था छैन यो देशमा।
अब जस्तो नेपाली काङ्ग्रेस त डेमोक्रेटिक विचारधाराको हो होइन, नेपाली काङ्ग्रेस
होइन होइन, नेपालमा यदि सबैभन्दा गयो गुज्रेको पत्रु पार्टी कोही छ भने त्यो नेपाली काङ्ग्रेस, दलाल पार्टी, विदेशीहरूको दलाल, नाङ्गो दलाल।
मिडियालाई तर्साउन लागि परेका छन् होइन,
त्यो कुरा त उसले त्यो रासोपाभन्दा नि गयो गुज्रेको पार्टी हो भन्ने कुरा त अहिले रमेश लेखकले प्रमाणित गरे नि।
अब मिडिया तर्सेर चुप लागेर बस्छ होला त?
आखिर पुलिस परिचालन गर्ने त रमेश लेखकै हो नि। आखिर ती सारा उसलाई चाहिँ नि खेद्ने, त्यो साइबर ब्युरो मार्फत खेद्ने काम रमेश लेखकले गराएपछि होइन, पुलिसले गरेपछि रमेश लेखक भएन। यो त फासिस्ट को रहेछ भने रमेश लेखक रहेछ नि, नेपाली काङ्ग्रेस रहेछ नि। उसले त आर्जु देउवाले भनेर उसलाई जस जसले चाहिँ भुटानी शरणार्थी केसमा दुःख दिए, उसलाई बेइज्जत गरेका छन् अथवा चाहिँ नि अन्य टिकापुरको काण्डमा बेइज्जत गरेका छन्, ती सबलाई खेद भनेर आर्जुले लगाएकी होली नि।
भ्रष्टाचारीहरूलाई अब मिडियामा समाचार बनाउन नपाइने तरिकाले जसरी खेदिरहेको छ नि मिडियालाई, यो मिडिया अब तर्सेर चुप लाग्छ होला त?
यो जब नेपालमा जब जब सत्ताहरूले प्रेसमाथि हमला गर्छ नि अथवा धार्मिक विषयमा जब सत्ताधारीहरू चाहिँ नि हस्तक्षेप गरेर आउँछन् नि, त्यति बेला उनीहरूको पतन हुन्छ हुन्छ। नेपालमा त्यस्तो भएको छ। योभन्दा अगाडिका शासकहरू पनि धेरैसँग मैले लडेँ, धेरैसँग मुद्दा खेलेँ, धेरैले जेल पनि हालेँ, धेरैले दुःख दिए। 52-53 चोटि जेल जाँदाखेरि पनि म हारेको छैन। तर ती सत्ताका मान्छेहरू सब बदनाम भए, कहाँ गए कहाँ गए, अहिले अस्तित्वविहीन छन्।
अब जस्तो सरकार होइन सुशासनको बाटोमा लाग्नको सट्टा अब सुशासन भनेको त अब एउटा सपना जस्तो हुने गरेर जुन बाटोमा हिँडिरहेको छ नि, तपाईँको सल्लाह के हुन्छ सरकारलाई?
होइन, आधा शरीर चियानमा गइसकेको शेरबहादुर र केपी ओलीले, केपी ओलीको त अब पुरै शरीर उतै छ भनौँ न, किनभने अर्का किडनी लिएर हिँडिरहेको लास न हो। तर उसले चाहिँ विचार गर्नु पर्दैन। उसले अब यस्तो बेलामा म अन्तिम अवस्थामा आइसकेँ, यो देशको लागि केही राम्रो काम गरौँ भनेर सोच्नुपर्छ कि पर्दैन? गजब लाग्छ बा, शेरबहादुरले अझै श्रीमतीलाई किन परराष्ट्र मन्त्री बनाउनु परेको?
अब यो सरकारको विषय म अलिकता छुन्छु होइन, सरकारको यो पर्फर्मेन्स जो छ नि, यो पर्फर्मेन्स हेरेर कतिले अराजकको संज्ञा दिन्छन् होइन, कतिले चाहिँ नीतिगत, प्रक्रियागत अथवा कानुन सम्मत छ भन्छन् होइन। तपाईँको दृष्टिकोणमा यो सरकारको पर्फर्मेन्स, क्रियाकलाप, कार्यशैली कस्तो देख्नुहुन्छ तपाईँ?
सरकारको कार्यशैलीको कुरो गर्नु नै व्यर्थको कुरा हो, किनभने यो कुनै सरकारै होइन। सरकार भनेको त देश र जनताप्रति उत्तरदायी, राष्ट्रको सार्वभौम सत्ताप्रति उत्तरदायी, राष्ट्रको भलाइ चाहने, जनताको भलाइ चाहने, जनतालाई काम। एउटा कुरो के भनेको छ नेपालको अहिलेको यो जडौरी विदेशीहरूले पठाएको संविधानमा पनि त्यहाँ के लेखिया छ भन्दाखेरि जनता यो समाजवाद उन्मुख भनेर लेखिया छ। फाँसीवाद उन्मुख छ, समाजवाद उन्मुख भन्ने क्रोनो क्यापिटलिस्ट सिस्टम हो यो भनेर त तपाईँको एउटा युनिभर्सिटीको प्रोफेसरले अस्ति आर्टिकल लेखेको मैले पढेको थिएँ। यो लोकतन्त्र होइन, यो गणतन्त्र होइन, कोरोनो क्यापिटलिस्ट एउटा स्टेजमा छौँ हामी। यो चाहिँ पुरै खुला बजार व्यवस्था क्या पश्चिमाहरूको, त्यसको दल्ला हो भनेर भनेका छन् मान्छेहरूले। त्यसले यो सिस्टमको कुरै नगरौँ, यो सिस्टमै छैन, सरकारै छैन। यी सब गठजोड गरेर आँखा छलेर खाने बाहेक र यो चाहिँ टुपुक्क चाहिँ संसदमा बहुमत पुर्याएर जे मन त गर्ने।
अब यो आलोचना सहने क्षमता यो सरकारमा छैन होइन?
छैन।
यो आलोचना सुनेर त सही बाटोमा हिँड्न सकिन्थ्यो होला, यो सरकार सही बाटोमा हिँड्ने मनसाय पनि तपाईँ देख्नु हुँदैन।
होइन, त्यसको लागि त के चाहिन्छ भने त्यस्तो लागि जस्तो मैले देखेको थिएँ क्या, एकदम यो रद्दी व्यवस्था हो। तर रद्दी व्यवस्था भने कोही उज्याला तारा हुन्छन् क्या। कृष्णप्रसाद भट्टराईलाई हामीले देख्यौँ, जिम्मेदारीपूर्वक काम गर्न खोज्नुहुन्थ्यो। हामीले चाहिँ मनमोहन अधिकारीलाई देख्यौँ, जिम्मेदारीपूर्वक काम गर्न खोज्नुहुन्थ्यो र चाहिँ जनताप्रति देशप्रति कतिपय नेताहरू अत्यन्तै उत्तरदायीपूर्ण तरिकाले काम गर्थे। तर केही यस्ता नेताहरू देख्यौँ जसको चाहिँ चरित्र पनि छैन, जसको चाहिँ सोचै छैन, जसको योग्यता छैन, जसको क्षमता छैन। एउटा मैले सबभन्दा पत्रु मान्छे देखेको गिरिजा प्रसाद कोइराला भन्ने एउटा विदेशीको एजेन्ट थियो, जसले यो देशको सम्पूर्ण सिस्टमलाई बिगारेर गयो। दोस्रो त्यस्तो पत्रु नेता भनेको मैले देखेको को हो भन्दाखेरि चाहिँ तपाईँको यो केपी ओली हो। तेस्रो शेरबहादुर र चौथो यो प्रचण्ड, पाँचौँ यो माधव नेपालहरू। यिनीहरू साह्रै पत्रुहरू हुन्। यी पत्रुहरूको लेभलमा फेरि यहीँभित्र पनि चाहिँ तपाईँ कतिपय यही सिस्टममा काम गर्ने मान्छेहरू पनि कतिपय राम्रा मान्छे पनि छन्, तर ती राम्रा मान्छेहरूमा साहस छैन, बोल्दै बोल्दैनन्। अचम्म मलाई यो लाग्छ, झलनाथ खनाल जस्तो मान्छेले किन त्यहाँ चुप्लाएर बसिरहेको, अगाडि आउनु पर्दैन? अब अचम्मै लाग्छ क्या, उनी कस्तो पार्टीको बिचमा गएर बसिरहेका छन्। यस्तो प्रकारको मैले कतिपय नेताहरूले मैले देखेँ। अब मोहन विक्रम, मोहन वैद्यहरू, यो चित्रबहादुरहरू, मोहन यो के नारायण बिजुक्षहरू, अब यो कतिपय नेताहरू छन् नि, झलनाथहरू, यिनीहरू सबै मिलेर एउटा देशभक्त एउटा जनतान्त्रिक राष्ट्रिय मोर्चा बनाएर अगाडि निक्लेको भए हुन्थ्यो नि। उनीहरूको बिचमा संवादै छैन। यो सब भइरहेकोमा उनीहरू पनि कतै न कतै आँखा चिम्लिरहेको जस्तो लाग्ने, उनीहरू पनि कतै कतै स्वार्थ लिइरहेको जस्तो क्या, मौन होइनन् उनीहरूले चाहिँ नि।
इमान्दारहरू मौन छन्।
उनीहरू झन् मौन होइन कि उनीहरू पनि भित्रभित्र केही न केही साँठगाँठ गरिरहेको जस्तो लाग्छ मलाई। झलनाथले उयो ठुलो पार्टीमा बसेर फाइदा लिया जस्तो, त्यस्तो चाहिँ मलाई लाग्छ। त्यसैले गर्दाखेरि यहाँ त सारा आखिर चाहिँ नेपाल भनेको त कस्तो देश हो, यहाँ सेना होइन, कहिले पनि त्यो जर्नेलहरू बेइमान भए पनि तलका सेनाका कतिपय कर्मचारीहरू एकदम इमान्दार देशभक्त छ। अब त्यो पुलिसमा त्यस्तै छ, धेरै देशभक्त छ। अब त्यस्तो प्रशासनमा धेरै धेरै चाहिँ प्रशासकहरू राम्रा छन्, तर के गर्ने, त्यो पञ्चायतकालमा भएको भए तिनीहरूले धेरै राम्रो काम पर्फर्मेन्स देखाउँथे, तर अहिले त्यस्ता मान्छेलाई भरसक माथि नै आउन दिँदैन। न्यायाधीशमा पनि छानेर बेइमानलाई ल्याउने, जर्नेलहरूमा पनि उमेर सच्याएका अपराधीलाई ल्याउने, जेलमा जानुपर्ने मान्छे अब प्रधानमन्त्री भएपछि त देशमा अराजक अवस्था त उत्पन्न हुने नै भयो नि।
अब जस्तो यही होइन, ओली देउबा अहिले चाहिँ चयनमा छन्, किनभने बेचैन जेलभित्र छन् होइन।
हो, चयनमा छन् त यसको लागि त को दोषी छ त? यसको लागि त जनता दोषी छ नि। जनता जागरुक हुनु पर्यो नि, जनताका जनसङ्गठनहरू अगाडि आउनु पर्यो नि, जनताका मान्छे हुँ भन्ने नेताहरू अगाडि आउनु पर्यो नि, युनाइटेड फ्रन्टहरू बन्नु पर्यो नि।
जनता
मैले तपाईँको डाफे मिडियाबाट आह्वान गर्छु, म सारा देशभक्त जनवादी र चाहिँ डेमोक्रेटिक जति पनि लिडरहरू हुनुहुन्छ, म तपाईँहरूलाई आह्वान गर्छु। मैले आह्वान गरौँ कि म कसैलाई अरू एउटा चाहिँ बुढोपाको नेतालाई, परिपक्व नेतालाई म भन्न लगाउँ? म यहीँबाट म चाहिँ नि नारायणमान बिजुक्छे, मोहन वैद्य, मोहन विक्रम, चित्रबहादुर केसी, झलनाथ खनाल, सब नेताहरूलाई म आह्वान गर्छु। चन्द्रप्रकाश मैनाली, सारा नेताहरू चाहिँ त्यो के अरे नेत्रविक्रम चन्दहरू, धर्मेन्द्र बास्तोलाहरू लगायतका चाहिँ नि के अरे गोपाल किराँती, कथिन कथिन नेताहरू छन् जो जनताको लागि काम गर्छु भनेर बाहिर चाहिँ नाटकबाजी गरिरहेका छन्। तिम्रो नाटकै हो कि तिमी सच्चा देशभक्त र जनवादी शक्ति हौ भने आऊ। मैले आह्वान गरेँ, म हल मैले उपलब्ध गराउनुपर्छ भने म तयार छु। सारा आऊ। यो साह्रै अचाक्ली भयो। सारा पत्रकारहरूलाई यसरी चाहिँ 25-30 जना पत्रकारहरूलाई पञ्चायतकालमा नखेदे जसरी अहिले पुलिसले खेदेर हिँड्ने, योभन्दा फासिस्ट भ्रष्टाचारको ले कलङ्कित कालो लागेका, कालो टिका लागेका मान्छेहरू चाहिँ भटाभट मन्त्री हुने आजसम्म कहिले देखिएको थिएन। आज त्यस्ता मान्छेहरू जेलमा हुन्थे जहिले पनि।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ होइन, स्वार्थ बाँझिएका मान्छेहरू मन्त्री हुने अवस्था आयो।
हो, अहिले हिजो प्रचण्डको क्याबिनेटमा त्यो एउटा चाहिँ नि तपाईँको जेबी के राईको चाहिँ पार्टनर गृहमन्त्री भएर चाहिँ त्यहाँ लुटिरहेको थियो र पुलिस प्रशासनलाई उल्टो बाटो हिँडाइरहेको थियो।
यो अहिले मात्रै होइन, केही समय।
ठिक त्यस्तै गरेर आज चाहिँ त्यो अर्को होइन, हामीले कति आश गरेको देशको भावी प्रधानमन्त्री हुनसक्छ भन्ठानेको त्यो रमेश लेखक भन्ने आज के काम गरिरहेछ? एउटा गलित काम गरिरहेछ। पत्रकारहरूका विरुद्ध पुलिस लगाएर खेद्ने यस्तो कुकर्म गर्ने हो। मलाई त त्यो एकदम त्यो रमेश लेखकको पतन भएको देख्दाखेरि त म त यो पार्टीहरू नै सबै काम नलाग्ने बेकममा दलालहरूका चाहिँ यिनीहरू चाहिँ नि ऊहरू दल्लाहरू हुन् भन्ने जस्तो लागिरहेको छ।
अब तपाईँले यसरी शब्द प्रयोग गर्दा यो अंश पनि एडिट गर्न लगाउने जो सरकारको हामीले चरित्र देखिरहेको छौँ नि, यो चरित्रले यो सरकार अब सुध्रिन्छ या फेरि अझै बिग्रेर जान्छ?
तपाईँको काम हो लड्ने। मिडिया भनेको जनताको स्वतन्त्रताको अधिकारको एउटा प्रतिनिधि हो मिडिया। राष्ट्रमा जहिले पनि लड्नुपर्छ। अमेरिकामा के छ, वासिङटन डिसीमा गयो भने परैबाट देखिन्छ, there shall be no law abridging press freedom. Press स्वतन्त्रतालाई, प्रकाशनको स्वतन्त्रतालाई रोक्ने कुनै कानुनै बन्ने छैन भनेर भनेको छ। त्यो के हो यो चाहिँ त्यो यो चाहिँ के अरे साइबर ल भनेको, त्यो खारिज हुनुपर्छ तुरुन्तै। यदि खारिज हुन्न भने खारिज गर्नका लागि मैले सर्वोच्चमा मुद्दा हाल्छु छिटै। त्यो ललाई खारिज गर्नुपर्छ, त्यो बनाउने अपराधीको त्यसलाई दण्डित गर्नुपर्छ। त्यो स्वतन्त्रताको शत्रु हो, त्यो प्रजातन्त्रको शत्रु हो, त्यो देश जनअधिकारको शत्रु हो। त्यस्ता शत्रुहरूलाई हामीले दण्डित गर्नुपर्छ।
अब यो नियम चाहिँ प्रेस काउन्सिलका अध्यक्ष हाम्रा बालकृष्ण बस्नेतजी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ तपाईँको सल्लाह सुझाव सन्देश के हुनेछ?
होइन, बालकृष्ण बस्नेत पत्रकारिता हुँदाखेरि त एउटा राम्रो होनहार पत्रकार हो। अब उसले त्यहाँ गएर आफ्नो व्यक्तित्व बढाउनु पर्नेमा उसले चाहिँ नि कतै जग्गा जमिन धन सम्पत्ति बनाउनु लाग्यो कि भन्ने जस्तो शङ्का लाग्यो मलाई। त्यसैले गर्दा होसियार हुनु र यो चाहिँ आफूलाई तुरुन्त सच्याउ र तुरुन्तै प्रेस स्वतन्त्रताको पक्षमा खुलेर आऊ, होइन भने त्यसको परिणाम गम्भीर हुन्छ, उसको क्यारियर खतम हुन्छ।
अब म एउटा अन्तिम विषयतिर छु होइन, एउटा एमसिसीमा लचक बिआरआईमा कडक भन्ने मैले एउटा विचार सुने होइन, यो सरकार साँच्चै त्यस्तै हो, त्यस्तै त्यही तरिकामा अगाडि बढिरहेको छ?
यो सरकारै होइन नि, यो दलालहरूको अमेरिकनहरूले र इन्डियनले मिलेर बनाएको सरकार हो। प्रचण्डहरूसँग यो संविधान बदल्नका लागि चाहिँ प्रचण्डहरूलाई भने, प्रचण्डहरूले चाहिँ नि धर्मनिरपेक्षताको कुरामा अलिकति चाहिँ नि सायद केही बदल्न मानेन कि वा के छ के ठान्यो। त्यसो भएको हुनाले हामी जे भन्यो, हजुरले जे भन्यो मालिक मान्छौँ भनेर शेरबहादुर र प्रचण्ड के अरे केपी ओली मिले र उनीहरूलाई हटाइदिए। यो त अमेरिकनहरूले चाहे राख्ने नत्र हटाउने सरकार न हो, यो व्यवस्थै त्यही हो नि। सिआइएले ल्याएको व्यवस्था, सिआइएले वीरेन्द्रको वंश विनाश गरेर ल्याएको व्यवस्था न हो। त्यसैले गर्दा यो व्यवस्थामा त के छ भने सिआइएले के चाहन्छ, इलुमिनातीहरूले के चाहन्छन् भनेपछि यहाँ नेपाल हिन्दू धर्मलाई तहस नहस गर्न चाहन्छ। लडाइँ नै उनीहरूको लागि के छ भन्दाखेरि सभ्यताको लडाइँ हो, धर्मको लडाइँ हो। जगतमा जेठो सभ्यता जेठो धर्म भने हिन्दू धर्म हो, त्यसलाई तहस नहस गर्नु छ। त्यसको लागि उनीहरूले चाहिँ नि यहाँ संविधान बदल्नेवाला छन्। त्यसको लागि यो दलाल सरकार बनाइएको हो। यो दलाल सरकारले बाँकी तिमी जहाँ जहाँ जसलाई मार्छौ मार, जसलाई काट्छौ काट, तर हाम्रो काम गर भन्छ सिआइएले। त्यही सिआइएको लफडामा लागेका छन् यिनीहरू।
त्योभन्दा धेरै तपाईँ देख्नु हुँदैन।
त्योभन्दा अरू के नै छ र? यिनीहरू दलालहरू हुन्, दलाल सरकार हो, यो देशद्रोही सरकार हो, यो धर्मद्रोही सरकार हो। नेपालको चाहिँ धर्म, संस्कृति, सभ्यता, नेपालको परम्परा, नेपालको इतिहास सब मार्नका लागि आएका हुन्। नेपालको भूमि चाहिँ बेच्नलाई आएका हुन्, नेपालका नदी नाला बेच्नलाई आएका हुन्। अरू के छ यिनीहरूको?
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि प्रेम कैदी सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।